दयाहाङ् राईको धमाकेदार फिल्म कारसाङको ट्रेलर आउने भएको छ है। साँच्चै नै दयाहाङ् राईको फिल्म कारसाङको ट्रेलर कहिले आउँदैछ, कुन चाहिँ युट्युब च्यानलमा आउँदैछ, अरू के के नयाँ नयाँ अपडेट आएको छ त कारसाङको, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
साँच्चै सर, कारसाङको एकदमै चर्चा बढिरहेको छ है।
हजुर हजुर,
कारसाङले कतिको धमाका मचाउला, तपाईँलाई कस्तो लागिरहेको छ कारसाङको बारेमा यसो कुरा सुन्दाखेरि?
यस्तो छ कि सर, अब दयाहाङ् राईको फिल्म हो कारसाङ होइन। Dayahang Rai one of the most talented actor of Nepal होइन। एकदमै विशेष गरी अर्ग्यानिक फिल्मको क्षेत्रमा चाहिँ उनको योगदान, उनले गर्ने अभिनयलाई सबैले कदर गरेको देखिन्छ र हामीले पनि अत्यन्त मन पराउँछौँ दयाहाङ् राईको। जब जब यो चाहिँ एउटा अर्ग्यानिक टाइप मुभी आउँछ नि, त्यति बेला भने बडो मजा आउँछ कि हेर्नको लागि। त्यसै गरी कारसाङ चलचित्र पनि एउटा निकै नै फरक धारको अर्ग्यानिक चलचित्र देखिएको छ। विशेष गरी अब दयाहाङ् राईको धेरै समुदायको फिल्महरू आयो नि त, मगर समुदायको आयो, तामाङ समुदायको आयो, लिम्बू समुदायको आयो होइन, यावत समुदायहरूको आयो नि त। अब आउन बाँकी के के समुदायहरू छ, हरेक समुदायलाई उनीहरूले चाहिँ अलि समेट्न खोजिरहेको अवस्था देखिएको छ। विशेष गरी शेर्पा समुदायको कथा धेरै चाहिँ हामीले देख्न पाएको हुँदैनौँ, खासै देख्न त पाइएको थिएन।
पाएको थिएन,
शेर्पा कल्चरको बारेमा देखिएको थियो त भन्नुहोस् त, फिल्म छैन खास होइन।
छैन।
तर नेपालको हरेक जात जाति समुदायको हरेक संस्कृतिको बारेमा थाहा पाउनु चाहिँ जरुरी छ कि त्यसको बारेमा हामीले पनि त बुझ्नु पऱ्यो नि त के रहेछ होइन। हुन त झाँक्री अनि त्यसपछि टुनामुना तन्त्र मन्त्र यस्तो कुराहरू त हरेक समुदायभित्र छ, चाहे ब्राह्मण होस्, चाहे क्षेत्रीय होस्, चाहे चाहिँ तपाईँको चाहिँ यता मगर गुरुङ जेसुकै होस् होइन। तर शेर्पा समुदायभित्र के छ त, अलि नौलोपना त्यहाँ देखिएको छ। कस्तो भने अब दयाहाङ् राई एउटा झाँक्रीको रोलमा छन् होइन, अनि झाँक्री पनि कस्तो भने इमान्दार टाइपको झाँक्री। जब इमान्दारिता मान्छेले देखाउँछन् त्यसपछि कस्तो किसिमको समस्याहरू आउँछ, त्यही माथि गरिबीले च्यापेको अवस्था। जसरी पूर्णबहादुरको सारङ्गी चलचित्रले हरेक मानिसको आँखाबाट बलिन्धरा आँसु निकालिदिएको थियो नि, त्यसै गरी यो चलचित्र कारसाङले पनि हृदयको गहिराइसम्म छोएर आँखाबाट आँसुको धारा बगाउनको लागि सफल हुन्छ कि भन्ने पनि देखिएको छ र नयाँ संस्कृतिको बारेमा नयाँ कुराहरू सिक्न पाइन्छ कि भन्ने पनि देखिएको छ। हुन त मान्छेहरूले प्रायः जसो अब यो झाँक्री यस्तो यस्तो कल्चरहरूलाई चाहिँ अन्धविश्वास भन्छन्, तर यहाँभित्र पनि केही सत्य तथ्य त होला नि, केही न केही त होला नि। यत्तिकै मान्छेले मानिरहेको अवस्था त छैन होला, केही न केही त त्यहाँ शक्ति अथवा केही न केही कारण त छ होला नि। हो, त्यो कुराको त्यहाँ चाहिँ अब पर्दाफास गरिन्छ होला, त्यो कुरा देखाइन्छ होला जस्तो चाहिँ मलाई लागिरहेको छ। विशेष गरी दुईवटा व्यक्तिको जीवनशैलीमा मुख्य जोड दिएको छ जस्तो लाग्छ यो चलचित्रको टिजर हेर्दाखेरि होइन। अब ट्रेलर पनि आउँदैछ। लगभग लगभग यता दयाहाङ् राई जो झाँक्रीको रोलमा छन्, त्यसै गरी अर्को भनेको जितु नेपाल, सन्तान नहुने समस्या होइन, त्यो समस्याबाट उनले कसरी छुटकारा पाउँछन्, त्यो समस्या समाधान गर्नको लागि झाँक्रीकै सहारा लिन्छन् अथवा आफ्नै बलबुताले त्यो समस्या समाधान हुन्छ अथवा के हुन्छ, त्यो सबै कुरा बुझ्नको लागि त सस्पेन्स नै हो। सस्पेन्स त खोल्ने कुरो भएन, मलाई पनि थाहा छैन त सस्पेन्स त होइन खोल्ने भन्दा पनि। अब त्यही यसकै केही न केही गुदी छ चलचित्र यसो हेर्दाखेरि, र हेर्दा पनि एउटा स्मुथ टाइपको देखिन्छ प्रेजेन्टेसनहरू र स्टोरी प्लटिङहरू, अनि तपाईँको त्यहाँको भिएफएक्सहरू, त्यहाँको तपाईँको त्यो सिनेमेटोग्राफी हेर्दाखेरि एकदम बसेर कि चिसो चिसो मौसमको आनन्द लिने जस्तो हिमालतिरको दृश्यहरू होइन, त्यो कस्तो भने त्यो नयाँ संसारमा आफू चाहिँ बसेर चाहिँ त्यो कुरालाई एक्सपिरियन्स गरिएको छ जस्तो चाहिँ लाग्छ फिल्म हेर्दाखेरि। त्यही भएर त्यो हिसाबले मलाई लाग्छ यो चलचित्र एकदमै राम्रो हुन्छ जस्तो चाहिँ लागिरहेको छ सर।
अनि के सर, अब दयाहाङ् राईले सधैँ एउटा आरोप आउँछ नि, जहिले पनि एउटै खालको फिल्म गर्ने, जहिले पनि एउटै खालको फिल्म गर्ने होइन, यस्तै खालको फिल्म गर्दै गर्दै गयो भने दयाहाङ् राई पतन हुन्छन्, यस्तो फिल्म खेल्न छोड्नुपर्छ भनेर कतिजनाले आवाज पनि उठाएका छन् नि, यसको बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
यस्तो हो कि मान्छेले उठाउने आवाज र वास्तविकतामा फरक हुन्छ कि होइन। कसैले केही कुरा अनुमान लगाएर भन्यो भन्दैमा त्यो कुरा सत्य हुन्छ भन्ने छ र?
छैन।
छैन नि त। त्यसलाई त हाइपोथेटिकली टेस्ट गर्नु पऱ्यो नि त। टेस्ट गर्दाखेरि त्यो पास भयो भने बल्ल त्यो कुरा सत्य मान्न सकियो। त्यही माथि त्यो हाइएस्ट पर्सेन्टेजले पास हुनु पऱ्यो। 100% सत्य त केही पनि हुँदैन होइन। सबैभन्दा अधिकतम पर्सेन्टेज आएको छ कि छैन भन्ने कुरा मात्रै हो होइन। अब यो टेस्टमा त खोइ यता दयाहाङ् राई त पास भइरहेछन् त, फिल्म त चलिरहेछन् होइन।
फिल्म त चलिरहेछ होइन?
जतिसुकै अर्ग्यानिक फिल्म मात्रै खेल्ने, एउटै मात्रै अभिनय गर्ने, जति बेला पनि एउटै टाइपको फिल्म खेल्ने, यस्तो पतन हुन्छ। अब दयाहाङ् राईको पतन भयो भनेर जतिसुकै पण्डित यहीँ गर्न खोजे पनि, जतिसुकै बुद्धिमान भनेर चाहिँ एकदम एनालाइसिस गर्न खोजे पनि वास्तविकताले त्यो भन्दैन नि सर। फेरि वास्तविकताले के भन्छ, दयाहाङ् राईको अर्ग्यानिक फिल्म चल्छ, अझै चल्छ। अब जुन बेला चाहिँ चल्न छोड्छ त्यो बेलाको टेस्टमा बल्ल चाहिँ त्यो कुरा आउन सक्ला, ए अब चाहिँ अर्ग्यानिक फिल्म मात्रै खेलेर भएन, फरक फरक फिल्म खेल्नुपर्छ भन्ने आउला। तर अहिलेसम्मको सिनेरियोलाई हेर्दाखेरि नेपालमा चाहिँ वास्तवमा भन्यो भने नेपाली फिल्म भनेकै खास तपाईँको अर्ग्यानिक फिल्म हो नि त। अर्ग्यानिक फिल्मको कम्पिटिसन छैन कि कोहीसँग नि।
न बलिउडसँग कम्पिटिसन छ न हलिउडसँग कम्पिटिसन छ। अर्ग्यानिक फिल्म भनेको त युनिक भयो नि त नेपालको लागि त। त्यही भएर अर्ग्यानिक फिल्मको मार्केट त मलाई डाउन हुन्छ जस्तो त कहिले पनि लाग्दैन, किनभने यो नेपालको युनिक प्रडक्ट हो कि। यो नेपालको युनिक प्रडक्ट भएपछि त अब युनिक चिज कहिले पनि डाउन हुन्छ त। युनिक चिज
हो, यो त अब भनौँ न संसारको कतै पनि यसको हुने छैन के।
कम्पिटिसनै छैन नि त। प्रतिस्पर्धा भए पो यसले जित्छ उसले जित्छ भन्ने हुन्थ्यो। अर्ग्यानिक मुभीसँग प्रतिस्पर्धै हुँदैन। अर्ग्यानिक मुभी भनेको आफ्नै एउटा छुट्टै चाहिँ धार बोकेको फिल्म हो र यसको फ्यान बेस भनेको छुट्टै छ। त्यो हिसाबले अर्ग्यानिक फिल्म अबको 100 वर्षसम्म पनि चल्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यही भएर दयाहाङ् राईको करियर पनि उनी बुढो नहुन्जेलसम्म चल्छ यस्तै तरिकाले अर्ग्यानिक फिल्मले नै चलाउँछ जस्तो चाहिँ मलाई लाग्छ। त्यो पण्डित यहीँ चाहिँ मलाई त्यति उचित चाहिँ लाग्दैन। त्यो कुरा चाहिँ सरासर चाहिँ मेरो हिसाबमा चाहिँ गलत हो सर। दयाहाङ् राईलाई यस्तै फिल्म सुट गर्छ वास्तवमा भन्यो भने अर्ग्यानिक मुभी सुट गर्छ, उनले यस्तै फिल्म गर्नुपर्छ र यस्तै फिल्म बरु बबाल बबाल कहानी ल्याएको नयाँ नयाँ समुदायहरूको होइन, अलिकति सस्पेन्स क्लाइमेक्स होइन, एउटा ट्विस्ट एउटा इन्ट्रेस्टिङ कुराहरू मिसिएको अझै बबाल बबाल स्टोरीहरू ल्याएर यस्तै अर्ग्यानिक फिल्महरू बन्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ सर।
अनि सर तपाईँले कारसाङको त धेरै चर्चा गर्नुभयो होइन, धेरै नै तारिफ गर्नुभयो होइन, साँच्चै नै चलचित्रको टिजर पनि हेरियो होइन, अब पोस्टरहरू पनि हेरियो होइन, सबैलाई दर्शकहरूले मन पराई यति समयको गीत पनि हेरियो होइन, सात भन्ज्याङ तपाईँलाई गीत कस्तो लाग्यो?
हजुर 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 हजुर।
बबाल लाग्यो नि?
कल्चरल गीत टाइपको थियो होइन। नेपाली चलचित्र क्षेत्रमा हरेक टाइपको फिल्महरू आउनुपर्छ कि मान्छे एक्सन फिल्म मन पराउँछन् भने ए एक्सन फिल्म मात्रै आउनुपर्छ भन्ने सोच्ने, कमेडी फिल्म मन पराउनेले कमेडी फिल्म मात्रै आउनुपर्छ भन्ने सोच्ने, अनि त्यसपछि अर्ग्यानिक फिल्म मन पराउने ए अर्ग्यानिक फिल्म मात्रै आउनुपर्छ, यस्ता हावादारी गुरुत्वाकर्षणको नियम विपरीतको फाइट आएर हुँदैन भन्ने सोच्ने। यस्तो गरेर भएन कि हरेकको आफ्नो चाहिँ फ्यान बेस छ नि त, हरेकलाई आफ्नो टेस्टको फिल्म हेर्न मन लाग्छ भने सबै टाइपको फिल्महरू आउनुपर्छ नेपाली चलचित्रमा। अर्ग्यानिक फिल्म पनि आफ्नो एउटा धार छ, त्यो अनुसारको गीत, त्यो अनुसारको त्यसको मार्केट एउटा छुट्टै छ नि त। जस शेर्पा कल्चरको एउटा चाहिँ राम्रो डान्स नृत्य देखिएको होइन, अलिकति त्यसमा चाहिँ डान्स पनि गर्ने प्रयास गरिरहेका छन् दयाहाङ् राईले होइन। हुन त दयाहाङ् राई डान्समा त अलिकति मलाई सनी देओलै लाग्यो होइन, सनी देओलै रहेछन् डान्समा त, उनी डान्स त्यति राम्रो गर्न जान्ने व्यक्ति होइनन्, तर पनि अभिनयको हिसाबले हेर्दाखेरि उनको हरेक काम चाहिँ राम्रो लाग्छ, त्यो चाहिँ भन्न सकिन्छ।
होइन, डान्समा त सनी देओलै हुन्। अनि सर अब यो चलचित्रको ट्रेलर कहिले आउँछ त? अब ट्रेलरको बारेमा यसो चर्चा गरौँ न, किन भन्दा मेन हाम्रो आजको टपिक नै ट्रेलर हो नि त होइन।
हजुर हजुर।
ट्रेलर कहिले आउँदैछ, कुन चाहिँ युट्युब च्यानलमा आउँदैछ, दुधका दुध पानीका पानी बनाइदिनुहोस् अब।
ट्रेलरको विषयमा चर्चा गर्ने हो भने यो चलचित्रको ट्रेलर चाहिँ आजकै दिनमा आउँदैछ। अब 2025 नयाँ वर्ष होइन, अङ्ग्रेजी नयाँ वर्ष 2025 आजदेखि लागेको छ। तपाईँहरू सम्पूर्ण जति पनि हाम्रो दर्शक भ्युवर्स हुनुहुन्छ उहाँहरूलाई पनि हामी नयाँ वर्ष 2025 को शुभकामना व्यक्त गर्न चाहन्छौँ। र आजकै दिनमा चाहिँ शुभ मुहुर्त हो नि त, जे भए पनि आजको त शुभ दिन हो। शुभ दिनमा चाहिँ आजको अङ्ग्रेजी नयाँ वर्षको दिनमा आजकै दिनमा ओयासा डिजिटलको च्यानलमा चाहिँ चलचित्र कारसाङको ट्रेलर आउँदैछ आजको दिनमा र 4 बजे आउँदैछ र 4 बजे हेर्न चाहिँ नबिर्सिनु होला। पक्कै पनि यसलाई हेरेर हामी पनि यसको रिभ्यू चाहिँ गर्ने नै छौँ। जे होस् यति चाहिँ भन्न सकिन्छ, कारसाङ चलचित्रले अबको समयमा फाड्न सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ सर।
सही हो, सही हो। अनि अब तपाईँले ट्रेलरमा कतिको अपेक्षा गर्नुभएको छ त? के साँच्चै नै ट्रेलर धमाकेदार आउला अथवा कस्तो आउला त? तपाईँको अपेक्षा कस्तो छ?
मेरो अपेक्षा त एकदम हाई छ सर, किनभने ढ्याउ आयो कि मेरो अपेक्षा त एकदमै हाई छ सर। किन भन्दाखेरि चाहिँ मङ्सिर महिना पनि एक हिसाबको चाहिँ खडेरी लागेको अवस्था हो। मङ्सिर महिनामा दुईवटा चलचित्र आए, यता चाहिँ अग्निदहन आयो, तेल भिसा आयो, दुइटै चलचित्रले खास राम्रो गरेन। अग्निदहन त अझै सुरुमै पत्तुर भएर गयो, तेल भिसा त कमसेकम अझै पनि अलिअलि धिक्री धिक्री टिकिरहेको अवस्था छ।
51 दिन मनाउँदैछ सर।
51 दिन मनाउँदैछ फलप भएर त्यो पनि यस्तो अवस्था आउला जस्तो छ। भनेपछि मङ्सिर महिना लोद्धर भयो, लोदर लायो नेपाली चलचित्रमा। र पुस महिना पनि खास केही हुन्छ कि सौगात मल्ल आएपछि अब उनको चाहिँ होइन डोले सोले बनाएको बडी होइन चट्ट खदुवा बन्दुकको फाइटले केही गर्छ कि भनेको त्यो फिल्मले पनि खास गरेन। बमबहादुरले, देवबाडीले पनि अब बाह्र गाउँ जस्तो भनिएको थियो होइन, कमाइ त गरेन बाह्र गाउँ जस्तो त एकदमै खत्तम भइरहेको छ, धिक्री धिक्री भएर बसिरहेको छ। हो भनेपछि मङ्सिर र पुस दुइटै महिना एकदमै खडेरी अवस्था चलिरहेको छ नेपाली चलचित्रको लागि। यसरी खडेरी चलिरहेको बेलामा चाहिँ एउटा स्थापित कलाकार अलिकति स्टार, बिग स्टार हुन्छ नि, आएर चाहिँ फेरि हरियाली बनाउने काम गरिरहेका हुन्छन्। योभन्दा अगाडि पनि यही वर्षमा चाहिँ घर ज्वाइँ चल्नुभन्दा अगाडि खडेरी लागेको थियो, घर ज्वाइँ यता दयाहाङ् राईको आएपछि एकदमै एकदमै चाहिँ हरियाली छाएको, त्यसपछि फेरि खडेरी खडेरी भएको थियो। अनि फेरि यता बाह्र गाउँ र छक्का पन्जा 5 आयो दसैँमा, त्यसपछि हरियाली छायो होइन, ननस्टप हरियाली चलेको थियो। फेरि मङ्सिर लाग्ने बित्तिकै फेरि खडेरी सुरु भएको छ। अब यो खडेरीमा पानी पारेर फेरि माटोलाई मलिलो बनाउनको लागि पक्कै पनि कारसाङ चलचित्रको यो ट्रेलर र यो फिल्म आइसकेपछि सफल हुन्छ कि भन्ने चाहिँ मैले अपेक्षा लिएको छु। त्यो हिसाबले मेरो आज एक्सपेक्टेसन चाहिँ एकदमै हाई छ सर।
सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ सर?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दियो। विशेष गरी तपाईँहरू कारसाङ चलचित्र हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ, दयाहाङ् राईको नयाँ अर्ग्यानिक मुभी कारसाङ फिल्म हेर्नको लागि एक्साइटेड हुनुहुन्छ र दयाहाङ् राईको फ्यान हुनुहुन्छ भने #कारसाङ #दयाहाङ् राई लेख्नको लागि नबिर्सिनु होला। यदि यो भिडियो तपाईँहरूले हेरिसक्नुभयो र ट्रेलर पनि हेरिसक्नुभयो, त्यति बेला यदि यो भिडियो हेर्नुभएको रहेछ भने ट्रेलर चाहिँ कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, Bye bye.
Bye bye.